ल है गाइज, फाइनली हराएको मोबाइल भेटियो हिजो। यो तिनपाटन वडा नम्बर 11 चकमके माथिल्लो बजारबाट नयाँ बाटो देखिरहनु भएको छ। त्यो बाटोमा चाहिँ हामी आज जाँदैछौँ। कस्तो बन्यो त्यो बाटो र त्यहाँबाट चाहिँ यहाँ चकमके बजारतिरको भ्यूहरू कस्तो के आउँछ त्यसको बारेमा चाहिँ हामी विस्तृतमा भिडियो बनाउँछौँ। ल गाइज, भिडियो च्यानललाई फटाफट सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। भिडियो अब कस्तो छ हेर्दै गर्नुहोला। ल यहाँबाट चाहिँ हामी तिल्पुङतिर जाने हो भने यता दाहिनेतिर नयाँ बाटो खनेकोतिर हामी जाँदैछौँ। यता पार्टी सभा यतापट्टि। के ल्याउनु भएको माटो? ए यो चाहिँ हाम्रो पहिले यसपालि खनिएको बाटो हो, देख्न सक्नुहुन्छ। तर बाटो राम्रो छ, चट्टान काटेर बनाइएको छ। यहाँबाट उता बजारको भ्यूहरू पनि राम्रो देखिन्छ। तलको खेतहरू पनि अगाडि पनि यस्तो चट्टान काटेर बनाइएको छ। माथितिर भिड छ, तलतिर पनि यस्तो भिड छ गाइज। हेर्नुहोस्, यहाँबाट हेलिकप्टरबाट तलको फोटो खिचे जस्तो देखिन्छ। एकदम रोमान्टिक रमाइलो ठाउँ। तल हारी खोला हेर्नुहोस् गाइज, क्या दामी। यहाँबाट चाहिँ भ्यू देख्न पाइन्छ। यहाँबाट तल पनि छ अर्को मोटर बाटो। उहाँ तल देखिरहेको चकमके बजारको माथिल्लो बजार हो। पारिपट्टि सिमले रुम्बाकेको अनि माथि दमिन चौतारा लगायतको लोखर्केहरू यहाँबाट चाहिँ एकदम हरियाली दृश्यहरू देख्न सकिन्छ। तल मोटरबाइकहरू पनि हिँडिरहेको छ। तल पनि बाटो छ, चकमके हुँदै स्याङ्ती बाहुन तिल्पुङ जाने बाटो। र यो बाटो चाहिँ यसपालिको नयाँ ट्र्याक हो। हेर्नुहोस्, चट्टानै चट्टानले भरिएको यो बाटो एकदम दह्रो दिगो हुने खालको बाटो छ। खोलाहरू जम्मा एक ठाउँमा पर्छ माथि धोबी खोलामा, त्यो पनि सानो लच्का सच्का हाल्यो भने त्यो मजाले जान्छ। यताबाट जस्तो दुईवटा खोला पर्दैन। त्यहाँबाट फेरि अगाडि बढ्यो भाइटारतिर लाग्छ हामी साथीहरू। अगाडि ठुलो ठुलो पहराहरू सँगसँगै तल रोपाइँ गरेको धानले खेतमा रोपाइँ गरेको गर्नुभएको छ। यहाँनिर चाहिँ अलिकति साँघुरो बाटो छ, साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्मको रहेको छ। यो चाहिँ भान्टार भन्ने ठाउँ हो। पारिपट्टि अगाडिपट्टि चाहिँ यसको पारिपट्टि इच्छेश्वरी महादेव छ, त्यो अगाडि देखिरहेको डाँडा, सानो डाँडा। यो चाहिँ हाम्रो यो गुप्तेश्वरी महादेवको जङ्गल हो, यसलाई गुप्तेश्वरी महादेवको जङ्गल भनिन्छ। अहिले यसपालि बन्द गरेको ट्र्याक चाहिँ हो है। गाइज, भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। भिडियो मोबाइल हराएको कारणले धेरै महिना, लगभग एक महिना पछाडि बल्ल आज भिडियो बनाएर अपलोड गर्न पाएँ। मोबाइल पनि नेपाल प्रहरी र नेपाल दूरसञ्चार प्राधिकरणको सहयोगमा पत्ता लाग्यो र मेरो हात आयो पनि। साथीहरू, अब फेरि कन्टिन्यू भिडियोहरू ल्याउने कोसिस गर्नेछु। भिडियो पुरा हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्त, नमस्ते, बाई बाई, टेक केयर।